सबैमा नमस्कार, म बाबुराम राई। हुन त म कुनै गजलकार पनि होइन, साहित्यकार पनि होइन, तथापि गजलमा चासो राख्ने, साहित्यमा चासो राख्ने मान्छे हुँ र आज एउटा गजल जस्तै वाचन गर्न गइरहेको छु। मेरो गजल यसरी सुरु हुन्छ। जबसम्म कुरा काट्छ सासूले बुहारीको, जबसम्म कुरा काट्छ सासूले बुहारीको, तबसम्म नारी नै दुश्मन हुन्छ नारीको। पहुँच र पैसाले लुकाइदिन्छ मुख्य दोषी यहाँ, पहुँच र पैसाले लुकाइदिन्छ मुख्य दोषी यहाँ, के अर्थ भयो र लिङ्ग छेदन गरी बलात्कारीको, जबसम्म कुरा काट्छन् सासूले बुहारीको। जुन भाउमा सब्जी आउँछ किलोको भान्सामा, जुन भाउमा सब्जी आउँछ किलोको भान्सामा, उही भाउमा किसानले बेचेको हुन्छ रे भारीको। अन्तिम शेर। सदनभरि छन् कला कौशल नभएका बाँदरहरू, सदनभरि छन् कला कौशल नभएका बाँदरहरू, यहाँ उनै नाच्छन् मज्जाले इसारामा मदारीको। जबसम्म कुरा काट्छ सासूले बुहारीको, तबसम्म नारी नै दुश्मन हुन्छ नारीको। अर्को गजल। आज राति सपनीमा उनलाई फेरि देखेँ, आज राति सपनीमा उनलाई फेरि देखेँ, बिउजिएर उनकै बारे सोच्दै बसे के के। अनायासै अतीतभित्र डुब्न पुगेछु म, अनायासै अतीतभित्र डुब्न पुगेछु म, त्यही अतीतमा एकैछिन मनको घाउ सेकेँ, आज राति सपनीमा उनलाई फेरि देखेँ। हाँसी खुसी बाँचुन् उनी, हाँसी खुसी बाँचुन् उनी, दुःख पीडा मै सहौँला, हाँसी खुसी बाँचुन् उनी, दुःख पीडा मै सहौँला, जसको खुसी खातिर मैले काँडा पनि टेके, आज राति सपनीमा उनलाई फेरि देखेँ, बिउजिएर उनकै बारे सोच्दै बसे के के। अन्तिम शेर। मेरो बारे सोध्यौ भने, मेरो बारे सोध्यौ भने बाँचेकै छ भनिदिनु, मेरो बारे सोध्यौ भने बाँचेकै छ भनिदिनु, उनकै सम्झनामा आज एउटा गजल लेखेँ, आज राति सपनीमा उनलाई फेरि देखेँ, बिउजिएर उनकै बारे सोच्दै बसे के के। तेस्रो गजल। कब्जा गरे पनि जल जमिन र आकाश, कब्जा गरे पनि जल जमिन र आकाश, मान्छेलाई नपुग्दो रहेछ कहिल्यै खास। जति धन भए नि लोभ भोलि कसले देख्या छ र, जति धन भए नि भोलि कसले देख्या छ र, तर दौडिरहेछन् बनेर अझै पैसाकै दास। कब्जा गरे पनि जल जमिन र आकाश, मान्छेलाई नपुग्दो रहेछ कहिल्यै खास। नधुत्कार्नु महल झुपडीलाई त्यति गिराएर, नधुत्कार्नु महल झुपडीलाई त्यति गिराएर, हिरा मोतीको चितामा जल्दैन तिम्रो लास। अन्तिम शेर। मै मत्ता छन् दुनियाँ नैतिकता गुमाएपछि, मै मत्ता छन् दुनियाँ नैतिकता गुमाएपछि, झुटालाई सत्य सत्यलाई भनिन्छ बकवास। कब्जा गरे पनि जल जमिन र आकाश, मान्छेलाई नपुग्दो रहेछ कहिल्यै खास। धन्यवाद।